नेपालमा उखु किसानहरूले आफ्नो पसिनाको मूल्य नै नपाउने स्थिति लामो समयदेखि विद्यमान छ। भारतबाट चिनी आयात गरेर नेपाली बजारको माग धान्नुपर्ने अवस्थामा मुलुक छ, तर स्वदेशी किसानको कच्चा पदार्थ बिक्दैन। उनीहरूले आफ्नो मेहनत र पसिनाको मूल्य नपाएपछि बारम्बार सडकमा आएर आन्दोलन गर्दै आएका छन्। उखुको मूल्य निर्धारण सरकारले ढिलो गर्छ, जसका कारण किसानले उखु बेचिसक्दा पनि मूल्य तय भएको हुँदैन, अनुदान पाएका हुँदैनन्। उद्योगीहरूले पनि आफू खुसी मूल्य तोक्ने प्रयास गर्दा किसान र उद्योगी बीच विवाद उत्पन्न हुन्छ। अधिकांश चिनी उद्योगीहरूले किसानबाट उखु खरिद गरे पनि समयमा भुक्तानी दिँदैनन्। कतिपय अवस्थामा त वर्षौं पुरानो बक्यौता रकम पनि भुक्तानी नगर्ने प्रवृत्ति छ। सरकारले उखुको मूल्यमा अनुदान दिने भनिएको रकम किसानको हातमा पुग्न वर्षौं लाग्छ। यसले गर्दा किसानलाई नगद सङ्कट पर्छ र उनीहरू आन्दोलन गर्न बाध्य हुन्छन्। यस वर्ष सरकारले उखु किसानलाई दिने अनुदान रकम प्रति क्विन्टल रु 70बाट घटाएर रु 35मा झारेको छ। सरकारले प्रभावकारी रूपमा अनुगमन गर्न नसक्दा उद्योगीहरूले यस्तो मनपरी गर्ने गरेका छन्। साथै उखु खेती र उद्योगलाई व्यवस्थित गर्ने नीतिहरू प्रभावकारी छैनन्। विपक्षी नेताहरूको समर्थन। यसपटक पनि उखु किसानहरू उखुको मूल्य निर्धारण, अनुदान रकम निकासा लगायतका माग राखी काठमाडौँको सडकमा आन्दोलित भएका छन्। मध्य प्रदेशसहित देशभरका उखु किसानहरूले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान र बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन चर्काएका हुन्। विपक्षी दलहरू माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई आन्दोलन स्थलमै पुगेर समर्थन जनाएका छन्। मंगलबार माइतीघर मण्डलामा आयोजित किसानहरूको प्रदर्शनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यो आन्दोलन व्यक्तिगत स्वार्थका लागि नभई देशको अर्थतन्त्रका लागि पनि आवश्यक रहेको बताए। उनले उखु उत्पादन नभएमा देशको अर्थतन्त्रमा नकारात्मक असर पर्ने भन्दै यसको महत्त्वमाथि जोड दिए। नारायण काजी श्रेष्ठले उखु किसानको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्दै किसानले पाउँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानलाई निरन्तरता दिन र तत्काल भुक्तानीको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरे। उखुको न्यूनतम मूल्य पनि वृद्धि गर्न सरकारको ध्यानाकर्षण गराउँदै श्रेष्ठले किसानहरूले उचित मूल्य र भुक्तानीका लागि कहिले कारखाना मालिक त कहिले सरकारसँग सङ्घर्ष गर्नुपर्ने पीडादायी अवस्था रहेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले सरकारले एकलौटी निर्णयबाट उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेको र समयमै भुक्तानी नदिएर किसानमाथि थप अन्याय तथा ठगी गरेको आरोप लगाए।
छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
70 रुपियाँ भने ठुलो कुरै भएन। 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लाख यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन।
आन्दोलनरत किसानहरूको मुख्य माग आर्थिक वर्ष 2081-82 को अनुदान प्रति क्विन्टल 70 रुपैयाँका दरले पाउनुपर्ने र उखुको मूल्य वृद्धि गरेर 1000 रुपैयाँ पुर्याउनु पर्ने भन्ने छ। सर्लाहीको बलरा नगरपालिकाका नगर प्रमुख रामाशङ्कर प्रसाद कुशवाहाले किसानले उत्पादन गरेका वस्तुको मूल्य सरकारले एकलौटी ढङ्गले तोक्न नहुने भन्दै हरेक वर्ष आन्दोलन गर्नुपर्ने बाध्यताको अन्त्य गर्न माग गरे।
यो उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नुपर्ने।
यद्यपि सरकारले गत आर्थिक वर्ष 2081-82 मा उखु बेचे बापत किसानलाई दिनुपर्ने अनुदानको रकम प्रति क्विन्टल रु 35 का दरले नै दिने भएको छ। यसका लागि मंगलबार नै रु 70 करोड निकासा गरेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार कृषि मन्त्रालयको प्रस्ताव अनुसार नै यो रकम 8वटा जिल्लाका कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत भुक्तानी गरिनेछ। तर किसानले भने प्रति क्विन्टल 70 रुपैयाँ अनुदान माग गरिरहेका छन्। सरकारले भने स्रोत अभावको कारण देखाउँदै विनियोजन गरेको 2 अर्ब 25 करोड रुपैयाँको बजेट घटाएको हो।